वर्षौँ बित्यो होइन, अहिलेसम्म आएको छैन। अब आए पनि बिचैमा यो बाढीले अथवा राम्रोसँग चाहिँ काम नगरेको कारणले, सरकारी निकाय अथवा ठेकदारले चाहिँ राम्रो काम नगरेको कारणले चाहिँ अहिलेसम्म पानी यो काठमाडौँवासीले चाहिँ पानी खान नपाएको यो चाहिँ लगभग लगभग 30 वर्ष नाग्यो। राम्रोसँगले आउने कुरामा त विश्वास छैन मलाई त, होइन। आउन त आउला, तर यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ आउने सम्भावना त्यति कम छ।
कति प्रधानमन्त्री फेरिए, कति त्यहाँको डाइरेक्टर फेरिए, कति चाहिँ नि त्यहाँको कमिटीको मेम्बरहरू फेरिए, अहिलेसम्म पनि केही ठेगान छैन। अब आउँछ आउँछ भने अस्ति 16 गते नै आउँछ भनेको थियो, तर हामीलाई विश्वास थिएन। यी यहाँका चाहिँ नि तथाकथित नेता भन्नेहरू नि फटाका महाफटा हुन्। हामीहरू त्यसो आशावादी छैन।
म त खासै आशावादी छैन, सब राजनीति छ क्या यसमा नि, जहाँसम्म लाग्छ मलाई यस विषयमा चाहिँ। यो मेलम्चीको पानी अब निष्पक्ष तरिकाले जनताको सेवा विकास गर्ने तरिकाले ल्याउनु भने त आउन सक्ने हो। अब 3 दशकभन्दा बढी भइसक्यो एउटा मेलम्चीको पानी नआउनु भनेको त योभन्दा लाजमर्दो त के नै हुन्छ र।
विभिन्न राजनीतिक दलका एउटा मागी खाने भाँडो जस्तो बनिएको छ। यो जसको सरकार गयो उसले यसो गरे जस्तो अलिकति काम गरे जस्तो गर्ने, त्यसपछि फेरि असार आउँछ, साउन आउँछ, यत्रो एउटा चाहिँ ठुलो गुरु योजनाको चाहिँ बजेट त्यहाँनिर तपाईँ खर्च भइरहेको हुन्छ। मेलम्ची खानेपानीको विषयमा अलिक दिगो रूपमा काम होस् भन्ने चाहिँ चाहना छ।
आशा पनि छैन अब, किनभने मेलम्ची भनेको सिन्धुपाल्चोक जिल्लामा पर्ने हो। एक त त्यहाँको जियोलोजिकल स्ट्रक्चर त्यही अनुसार छ, तीमाथि बाढीले समस्या भएको छ। अब रेगुलर आउन गाह्रो छ। अब त्यो बर्खादेखि अरू सिजनमा चाहिँ आउन सक्छ, अब बर्खा उसमा चाहिँ गाह्रै छ।